साथीहरू, अनलाइनको दुनियाँमा चाहिँ फेसबुक पेज क्रिएट गरेर पैसा कमाउनेहरूको सङ्ख्या धेरै मात्रामा देखिन्छ। र साथीहरू, तपाईहरूले पनि आजै एउटा फेसबुक पेजलाई क्रिएट गरेर राख्नुभयो भने भोलि तपाईलाई ठुलो काम लाग्न सक्छ। साथीहरू, फेसबुक पेजलाई चाहिँ कसरी क्रिएट गर्ने त, आउनुहोस् आज सिकौँ है त।
सबैभन्दा पहिला त हामी फेसबुकलाई ओपन गरौँ। फेसबुक ओपन भइसकेपछि थ्री डटमा जानुहोस्, थ्री डटमा जानुहोस्। थ्री डटमा गइसकेपछि तपाईँ यहाँ पेज भन्ने अप्सन देख्न सक्नुहुन्छ। पेजमा जानुहोस् र यहाँ तपाईँले भिजिट गरेको पेजहरूलाई केही पेजहरू यहाँ सो गरेको छ। हामी चाहिँ नयाँ पेज बनाउन गइरहेका छौँ। नयाँ पेज बनाउनको लागि सबैभन्दा माथि यहाँ क्रिएट भनेको अप्सन छ, क्रिएटमा जानुहोला। क्रिएटमा गइसकेपछि हामी यहाँ तल गेट स्टार्टेडमा जाउँ। गेट स्टार्टेडमा गइसकेपछि पेज नेम भनेको छ। पेज नेममा चाहिँ तपाईँले आफ्नो नाम जेसुकै राख्न सक्नुहुन्छ। मैले पनि मेरो नाम राख्न गइरहेको छु। मैले यहाँ यसरी आफ्नो कमल अफिसियल भनेर नाम राखेँ। त्यस पछाडि यहाँ नेक्स्टको बटनमा क्लिक गर्नुहोस्। नेक्स्टको बटनमा क्लिक गरेपछि तपाईँले यहाँ केही क्याटेगोरीहरू चुज गर्नुपर्ने हुन्छ। तपाईँ कुन विषयवस्तुसँग सम्बन्धित रहेर भिडियो बनाउन चाहनुहुन्छ, केही यहाँ पपुलर क्याटेगोरीहरू देखाएको छ। यदि तपाईँलाई क्याटेगोरीहरूमा मेल खान्छ भने यसमा क्लिक पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ माथि केही अर्को क्याटेगोरी सर्च गर्न गइरहेको छु। यहाँ चाहिँ मैले इन्टरटेनमेन्ट वेबसाइट भनेर सर्च गरेँ। त्यस पछाडि म यहाँ क्रिएट गर्छु। यहाँ क्रिएट गरौँ। क्रिएट गरिसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ promote your products or service र create content and content with fans भनेर देख्न सक्नुहुन्छ। र best for creators and personal brands तलतिर देख्न सक्नुहुन्छ। माथि best for companies, charities and other organization तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब मैले चाहिँ यो तलको पर्सनलमा क्लिक गर्छु, किनभने हामीले चाहिँ यहाँ पर्सनल भिडियोहरू हाल्ने भएकोले गर्दाखेरि यो तलको यो create content and connect with fans तलकोमा हामीले क्लिक गरौँ र हामी यहाँ तल कन्टिन्यूको अप्सनमा क्लिक गर्छौँ। त्यस पछाडि फाइनली मेरो पेज चाहिँ यहाँ क्रिएट भइसकेको छ। अब हामीले यहाँ माथि फोटोहरू पछि राख्न सक्छौँ र एडिटहरू पनि केही एडिटहरू पछि गर्न सक्छौँ। र हामी नेक्स्ट बटनमा एकचोटि क्लिक गरौँ। नेक्स्ट बटनमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ हामीले बनाएको पेज चाहिँ केही साथीहरूलाई चाहिँ सेयर गर्न चाहनुहुन्छ भने ट्याग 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 तपाईँले यसरी गरेर चाहिँ तल सेन्ड गरिदिनु भयो भने यो आफै साथीहरूलाई सेयर हुन्छ। हामी फेरि नेक्स्ट बटनमा क्लिक गरौँ। यसले भनेको छ page notification on your profile भनेको छ। पेजबाट आएको नोटिफिकेसनहरू चाहिँ प्रोफाइलमा देखाउनको लागि यहाँ अन भनिरहेको छ। यो चाहिँ हामीले पछि पनि गर्न सक्छौँ। त्यस पछाडि यहाँ तल डन भनेर क्लिक गर्नुहोस्। डन भनेर क्लिक गरिसकेपछि यहाँ तपाईँको अकाउन्ट चाहिँ रनिङ भइरहेको छ। यसरी चाहिँ तपाईँले फाइनल्ली पेज बनाइसक्नुभयो र यहाँ प्रोफेसनल ड्यासबोर्डमा पनि आइसक्नुभयो। अब चाहिँ तपाईँले आफ्नो पेजलाई कसरी म्यानेज गर्ने भन्ने कुरा आउँछ। यहाँ धेरै कुराहरू छन् र यहाँ पेजमा चाहिँ तल देख्न सक्नुहुन्छ। पेजमा चाहिँ अघि मैले चाहिँ क्याटेगोरीमा चाहिँ इन्टरटेनमेन्ट वेबसाइट राखेको थिएँ। तपाईँलाई यहाँ जुनसुकै क्याटेगोरी पनि राख्न सक्नुहुनेछ। र त्यस पछाडि माथि यहाँ फोटोमा चाहिँ तपाईँले आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ र कभर फोटोमा पनि कभर फोटो राखेर यसरी चाहिँ आफ्नो एउटा पेजलाई चाहिँ फेसबुक पेजलाई चाहिँ सजिलैसँग क्रिएट गर्न सक्नुहुनेछ।
साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छ भने कमेन्टमा दिनुहोला र साथै यो फेसबुक पेजलाई फलो पनि गरिराख्नुहोला है त। फेरि पनि यस्तै भिडियोहरू लिएर आउने आशा राख्दछौँ।